चाहिँ नगरकोटको यात्रामा छौँ साथीहरू। सरर बाटो चाहिँ राम्रो बनाएको रहेछ, तर बिचरा बसन्ती बुढो भएर है रोएर ऊ ऊ गरेछ गरेछ। अनि स्याहार्ने हो त नि, बिस्तारै हुक्क हुक्क पार्दै लगिँदैछ। हेर्दै जाउँ कहाँसम्म हुक्क हुक्क गराउँछ यसले। साथीहरू आउन त आइयो, तर एकदम क्लाउडी छ दिन चाहिँ, केही देखेको छैन भ्यू स्यु। अब गई मात्रै हुन्छ जस्तो छ, मरिमरि उकालो गई मात्रै हुन्छ जस्तो छ, केही देखिँदैन होला। केही देखेन भने त खिचाइ पनि त भएन नि। यो क्लाउड मात्रै खिच्न त के मजा आउँछ र, सानो उज्यालो भयो भने पो मजा आउँछ त, सबै भ्यू देखिन्छ होइन, काठमाडौँ पुरै देखिन्छ, नगरकोटबाट हिमालहरू देखिन्छ, अनि मजा आउँथ्यो त। तर आज त यस्तो मौसमले पनि धोका दियो होइन, झन्डै झन्डै बसन्तीले पनि धोका दिइरहेछ। हिँड्नलाई चाहिँ तर आनन्द भएको छ है, चिसो चिसो हावा, अनि आफूले चलाउनु नपरेको झन् मोज भएको छ आज त। आज त पछाडि बसेर हल्ला गर्न पाएछ, मोज छ। पछाडि बस्दा त चिसो लाग्छ भन्ने डर पनि भएन होइन, थकाइ लाग्यो भन्ने पनि डर भएन। मोज छ, शीतल छ, घाम छैन अहिले। फाइनली
होइन मेरो।
नगरकोटलाई दर्शन गरेको अवस्था। नगरकोट। कहाँ गएको?
आँखैदेखि नै म त।
दुःख मात्रै भयो, यस्तो कुहिरो हिँडिराख्नु भएको छ, कुहिरो मात्रै छ है। यो चाहिँ नगरकोटको झन्डा रहेछ है साथीहरू।
टोपी पनि ल्याएको छ।
त्यसले गर्दाखेरि हेर्नुहोस् त क्लाउडी पठाउ त फेरि गरेर। आइस लु है, हल्यो त। नगरकोट है, नगरकोट, it's Nagarkot, cloudy day. चितुवा होइन, तिमी जस्तै चितुवा चाहिँ होला, दुई खुट्टे चाहिँ। उल्टा पुल्टा पो देखिँदो रहेछ यार। यो अब फर्किने बरु, योभन्दा त अरू केही काम गऱ्यो भने जित्छ होइन। केही क्याप्चर गर्न नपाएपछि यहाँ बसिराख्ने चाहिँ औचित्य नै देखिनँ मैले। सो हामी चाहिँ ईद मुबारक हो बिहान, ईद मुबारक हो।
ए भिडियोमा भएछ मरेछ।
आज त ईद हो नि त साथी, ईद मुबारक आपको। अल्लाह ताला आप हमेशा खुश और सलामत रखे। बहन जी इधर देखो ना, अल्लाह के नाम पे हाथ तो जोड़ लो, ऐसा कर लो, क्या क्युटी। साथीहरू यो उकालो चढेर नगरकोट त आइयो कि, एकदम कुहिरोले छोप्यो, ठ्याक्क कुहिरोले छोप्ने बेलामा आइयो, त्यही भएर केही भ्यू देखाउन पाइएन। सो अब फर्केको, केही खिच्न पाइएन अनि के बसिराख्नु भनेर फर्क्यौँ। कुनै दिन राम्रो मौसम भएको बेलामा खिचौँला भन्ने सोच राखेको छ, हेरौँ हुन्छ कि हुन्न। कुहिरोले छोपेको छ यस्तोसँगले। यो चाहिँ मेलको दाना हो। यो कौवा कौवा चाहिँ नेपाली सेनाको गाडीहरू साथीहरू। अगाडि नै देखाउँछु, अगाडि नै देखाउँछु, साइड होइन।
उधर ठिकै ठिकै।
त्यो मेमोरी फुल हुन आँट्यो भनेको।
पहिलो चाहिँ क्या हो, कहाँ सबै खिचेर हो कि?
खै के भएर फुल देखायो होइन, तर मैले भिडियो फालेको थिएँ भिडियो चाहिँ, तर किन देखायो भन्ने कुरा मैले पत्ता लगाउन सकिनँ।
अँ
नो मिडिया भन्छ खोलेर हेर्दा है। जग्गा किन्न आउनु साथीहरू यता
ल यता यता तल
त्यहाँ प्लटिङ
खाली छ, खुल्ला।
प्लटिङ गरेको होइन। शान्त वातावरणमा बस्ने भए यतातिर जग्गा हेर्नु। हेलो हाई नमस्ते सेवा सम्पूर्ण युट्युब फ्यामिलीमा। आज चाहिँ नयाँ भ्लग, नयाँ दिन भन्न पनि के भन्नु होइन, दिन त त्यही नै हो, ठाउँ पनि अब पुरानै हो, नगरकोट हो साथीहरू। आउनु चाहिँ नगरकोट आएको, तर आज एकदम अब मनसुनको बेलामा होइन, क्लाउडी छ दिन, केही खिच्ने वातावरण नै भएन। भर्खर भर्खर अलिअलि घाम लाग्न सुरु भयो, तर हामी माथि जान छोडेर फर्केर हिँड्यौँ। माथितिर क्लाउडी क्लाउडी देखेर जान मन लागेन, अब गएर पनि केही भ्यू नै देखिएन भने त के दुःख गरिराख्नु उकालोमा जस्तो लागेर बिचै बाटोमा बसेर ए गाउँको सिन देखाइरहेको छु मैले तपाईँहरूलाई। गाउँतिर बरु हेर्नुहोस् न शान्त वातावरण होइन, कति हरियाली उब्जाउ हुने जग्गा। अनि अब जस्तो राम्रो भए पनि मेरो छैन यहाँ फेरि साथीहरू, के गर्ने, दुःखको कुरा त यो पो छ त। अनि अब के कस्तो हुन्छ थोरै तिनै खिचेर आउँछु, हाल्छु भ्लगमा, हेरिदिनु होला, सधैँ चाहिँ हेरिदिनुहोस्, माया गरिदिनुहोस् साथीहरू। च्यानललाई लाइक सेयर कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, बेल आइकन थिचिदिनुहोस् साथीहरू भन्दै अब लागौँ गाउँतिरको नजारा हेर्न। हेर्नुहोस् है जग्गा त यति गजब राम्रो छ नि, यस्तो मजाको छ, उब्जाउ त यति राम्रो हुने, लह लह परेको मकै, काँक्रा, भटमास, इस्कुस है, नास्पति त्यति नै फलेको, क्लाउडी डे। हेलो शान्ति डाँडा, बुद्ध पिस पार्क शान्ति डाँडा नगरकोटमा यहाँहरूलाई स्वागत छ। लु पानी परिरहेछ साथीहरू, त्यही भएर टोपी खोलिएन, सेफ्टी यही हो पानीको लागि। बुद्ध पिस पार्कमा आउनु बित्तिकै पानी पऱ्यो, होइन यहाँ आउनु बित्तिकै होइन, आधा बाटोदेखि नै पानी परेको, ठुलो छैन, त्यही भएर हामी यहाँनिर भिडियो अलिअलि भए पनि क्लिप लिइहालौँ भनेर झरिहालियो गाडीबाट होइन, त्यही भएर सेफ्टी चाहिँ खोलिएन।
टाउको भिज्दैन होइन,
टाउकोमा जुम्रा पर्छ नत्र।
पर्दैन। अब यसरी लगाइहाल्छु।
चलो चलो झन् ठुलो पर्छ। ल शान्ति डाँडा बुद्ध पिस पार्क।
होइन साथीहरू, त्यही भएर यहीँबाट खिचेको छु मैले त।
मनसुन पारी। मान्छे बिनाको ठाउँ पो रहेछ। ल वर्षा मेरो गाडी आएको मलाई लिन। ल है साथीहरू, ठाउँ चिन्नुहोस्। चिल्लो रुख छ तल, पानी परिरहेछ झमझम झमझम पर्यो पानी बर्दघाटैमा। पानी परेर बिजोग छ साथी हो, पानी परेर बिजोग छ। बाहिर झमझम पानी परेको छ। यहाँ कुनामा लुकेर बसेको छु म। यो चाहिँ शान्ति डाँडा हो साथीहरू। कहाँको कुनामा लुकेर बस्यो होला भन्ठान्नु होला। शान्ति डाँडा हो, शान्ति डाँडा। शान्ति चाहिँ तर झ्याउकिरीले र्याउ र्याउ गरेर शान्ति चाहिँ छैन है। ल हेर्नुहोस् है साथीहरू, आजको नजारा चाहिँ पानी परेर कुहिरो आएर केही छैन, क्लाउड जोनमा छिरे जस्तो भएछ, यस्तै छ। सो अब यसो यसो पानी परिरहेछ, सिमसिम पानी परिरहेछ। यता बुद्ध पार्कमा छौँ हामी, नगरकोटको बुद्ध पार्कमा सिमसिम पानी परिरहेछ। ल पानी परे रोकिएपछि जानेछौँ हामी। ल आजको क्लिपहरू चाहिँ छोटो नै भयो, जे जस्तो हुन्छ त्यही हेरेर स्वीकारिदिनु होला, स्वीकारेर हेरिदिनु होला। बोल्न पनि आउँदैन यस्तो जाबोले पनि के भ्लग गरेर खानु होइन। अर्को भिडियोमा भेट्ने बाचासँगै बाई बाई, नमस्ते।
खानहरू।
हेर्नुहोस् ल, फिर्ती सवारी, फिर्ती सवारी, टक्रक्कै पानी झमझम पर्यो, देख्न सक्नुहुन्छ पानी परेको साथीहरू। सी you again साथीहरू, बाई बाई, नमस्ते। पानी परेर केही छैन,